हिजो मैले अरविन्द रोरा र एउटा हिमांशु अग्रवालको इन्टरभ्यू हेरेको थिएँ होइन। उहाँहरूले एउटा कुरालाई नोट आउट गर्नुभएको थियो कि उहाँहरूले के भन्नुभएको थियो भने यदि कसैले म बादशाह हुँ भनिरहेको छ भने होइन, उसले यो भनेको छैन कि सामनेवाला व्यक्ति नराम्रो छ, उसले जस्ट आफूलाई बादशाह हुँ भनेर आफूलाई मोटिभेट गर्ने, अपलिफ्ट गर्ने कोसिस गरिरहेको छ। तर यो 90% व्यक्तिले यो कुराहरू बुझ्दैनन् भन्नुभएको थियो कि म यो कुरासँग बिल्कुल सहमत छु कि एक दिन यो मेरो घटनासँग पनि रिलेटेबल छ होइन। एक दिन मैले के भनेको थिएँ भन्दाखेरि म छेत्रीको छोरी हुनुमा गर्व गर्छु भनेको थिएँ कि मेरो यो भनेर मैले आफूलाई मोटिभेट गर्ने कोसिस गरिरहेको थिएँ। तर मेरो सामनेवाला साथीले कसरी ल्याइदिनु भयो भन्दाखेरि मैले अर्को कास्टलाई चाहिँ हेप्न खोजेको तरिकाले ल्याइदिनु भयो कि। तर के एक्चुअलीमा के हो भने सोचिने सोचाइ, हेरिने हेराइ र गरिने व्यवहारबाट नै हाम्रो सक्सेस तय हुन्छ कि होइन। म छेत्रीको छोरी हुनुमा गर्व गर्छुको इन्टेन्सन यो होइन कि मैले कुनै कास्टलाई डाउन गर्न खोजिरहेको छु, मेरो इन्टेन्सन यो कि म आफूलाई आफै अपलिफ्ट गर्ने कोसिस गरिरहेको छु होइन। त्यस कारण कसैले आफूलाई आफै राम्रो भन्छ, म नै सर्वश्रेष्ठ भन्छु भन्छ भने त्यो गलत कुरा हो, तर म सर्वश्रेष्ठ हुँ भन्छ भने त्यो राम्रो कुरा हो कि होइन। तर यस्ता कुरालाई पनि नेगेटिभ तरिकाले लिने मान्छे कहिले पनि सक्सेस हुन सक्दैन के।